दिनभर नेपाल प्रहरी र सशस्त्र प्रहरीको गस्ती तथा भारततिरबाट पनि गस्ती भएका कारण रातिको समयमा भारतमा रहेका नेपाली नागरिकहरू नेपाल छिर्ने गरेका छन्। मुख्य सीमा नाकामा कडाई भए पनि खुला सीमाका कारण चोर नाका, जंगल, खेतबाट नेपाल छिर्ने व्यक्तिहरूबाट स्वास्थ्य सुरक्षा चुनौती थपिएको छ। पूर्वमा बाँके र पश्चिममा सुदूरपश्चिम प्रदेशको कैलालीसँग सीमा जोडिएको बर्दियाको दक्षिण भाग 84 किलोमिटर लम्बाई भारतसँग सीमा जोडिएको छ। 84 किलोमिटर लम्बाइमा आधिकारिक नाकाहरू पूर्ण रूपमा बन्द छन्, तर राति समयमा जंगलको बाटो हुँदै नेपालको बर्दिया छिर्नेको संख्या घट्न सकेको छैन। यसरी रातिको समयमा नेपाल छिर्नेहरू बर्दियाका मात्र नभई अन्य जिल्लाका समेत रहने गरेको पाइएको छ। प्रहरीको गस्ती दिउँसो मात्र हुने गर्छ। दसगजा क्षेत्र नजिकै बसोबास गर्ने नेपालीका अनुसार रातिको समयमा मानिसहरू आउन थालेपछि आफैले गाउँका युवा मिलेर समूह बनाई रातिको 9 बजेदेखि 2 बजेसम्म गस्ती गर्न सुरु गरेको स्थानीय युवा ताराबहादुर सुनारले बताउनुभयो।
चाहिँ यो सरकारले लकडाउन लागू गरे तापनि यो भारतको खुल्ला सिमाना भएका कारणले गर्दा दिउँसो सँगसँगै राति पनि हाम्रो नेपालमा बसोबास भएका चाहिँ नेपालीहरू भारतबाट कमाएर फर्किने क्रममा चाहिँ आउने गरिरहेको साँचो कुरा हो, आइरहेका छन्। र कतिपयलाई हामीले सिमानामै रोकेर उनीहरूलाई चाहिँ चेक जाँचको लागि जहाँ चाहिँ नाका छ त्यहाँ पठाउने चाहिँ हामीले गरिरहेका छौँ। भित्र छिरिरहेको त्यस्तो समस्या भएकोले सशस्त्र क्याम्पका साथीहरूसँग मिलेर हामीले युवा परिचालन गरेका छौँ। अहिले हामीले हाम्रो वार्ड नम्बर 9मा 50 जना युवाहरूलाई सचेतना दिएर उनीहरूलाई चाहिँ जहाँ जहाँ हाम्रो खुला सीमा छ त्यहाँ चाहिँ उनीहरूलाई राखेर त्यसरी परिचालन गरेका छौँ।
उनीहरूको समय कतिखेर उनीहरूले त्यहाँ विशेष निगरानी गर्छन्?
उनीहरूले चाहिँ दिउँसो त धेरै गर्नु पर्दैन, राति हामी 9 बजीदेखि 2 बजीसम्म त्यो खुला सीमामा बस्ने उनीहरूको 50 जना मध्ये पनि हामीले 7-7 जनाको ग्रुप बनाएर ठाउँ ठाउँमा उनीहरूलाई चाहिँ परिचालन गरेका छौँ।
अहिले बर्दियामा 501वटा क्वारेन्टाइन कक्ष बेड बनाइएको छ। भारत एवं अन्य देशबाट आउने करिब 400 जना मानिसहरू मात्र क्वारेन्टाइनमा बसिरहेका छन्, जसमा पुरुषको संख्या 370 छ भने 30 जना महिला रहेको छ। क्वारेन्टाइनमा बसेका मध्ये 300 जना भन्दा बढी भारतबाटै आएकाहरू हुन्। यसरी भारतबाट आएका नेपाली आफ्नै घरमा लुकेर बस्ने भएका कारण पनि पहिचान गर्न निकै कठिनाई हुने गरेको छ।
क्वारेन्टाइनमा।
कुन कुन ठाउँबाट आएका छन् यहाँ चाहिँ?
यो सर दिल्लीबाट छ, बिहारबाट छ, कोही अब नजिकै हाम्रो यहीँ नजिकैतिरबाट पनि आएको छ सर। र प्रायः जसो भनेको दिल्ली बिहारबाटैको छन्।
उनीहरूको यहाँ बसिसकेपछि उनीहरूले दैनिक रूपमा गरिने दैनिक क्रियाकलापहरू गर्न कतिको सहज भएको छ, के छ?
हजुर। अब यस्तो सर, अब सबैलाई हो के अरे क्वारेन्टाइनमा बस्न त अलिकति असहज चाहिँ लाग्छ होला, नराम्रो लाग्छ होला, किनभने एउटा यो नौलो कुरा पनि जस्तो भयो, यो के अरे नोभेल कोरोना भाइरसले गर्दा जुन किसिमको चाहिँ विपद, जुन किसिममा देशमा चाहिँ जुन किसिमको चाहिँ यो विपद आइपरेको छ, त्यस कारणले पनि हामीलाई पनि थेक्न गाह्रो भइरहेको अवस्था छ सर। अझै पनि मान्छे बढ्दो क्रममा छन्, घट्ने क्रममा नै छैनन्।
भारतको दिल्ली, बिहार लगायतका स्थानमा मजदुरी गर्न गएका नेपालीहरू लकडाउनकै समयमा नेपाल प्रवेश गरेका हुन्। उनीहरू दिल्ली तथा बिहारबाट हिँडेरै बर्दियासम्म आइपुगेका हुन्। उनीहरू नेपाल प्रवेश गरिसकेपछि प्रहरीले स्वास्थ्यकर्मीको जिम्मा लगाएपछि क्वारेन्टाइनमा राखिएको हो।
नाम बताओ, क्या है अपना?
मनसाराम।
मनसाराम का?
गौड़िया।
नेपाल कहाँ के रहते हो?
नेपाल खालीपुरवा।
कहाँ से आए हो?
बिहार से।
बिहार क्यों गए थे?
कमाने गए थे।
कितने महीने के बाद लौटे हो?
15 दिन के बाद लौटे आए।
बिहार से कैसे आए यहाँ?
सर पैदल चल के आए हैं, आगे कोई साधन मिला है तो मतलब साधन से बैठ के आए हैं।
बिहार से यहाँ आते कितने दिन लगा?
5 दिन लग गया सर।
और यहाँ अंदर का नेपाल कहाँ से आए?
नेपाल यहाँ सूरजपुर से निकले हैं।
वहाँ के पुलिस वाले कुछ नहीं बोले?
ना ना, पुलिस वाले कुछ नहीं बोले सर।
और नेपाली पुलिस?
नेपाली में कुछ नहीं।
यहाँ कब से बैठ रहे हो?
यहाँ 5 दिन हो गए।
नाम बताओ अपना।
अमर कुमार रैदास।
नेपाल कहाँ रहते हो?
वार्ड नम्बर 9 खालेपुरवा।
कहाँ से आए हो अभी?
दिल्ली।
दिल्ली कहाँ कब गए थे?
1 महीना हो गया।
किस लिए गए थे?
काम करने के लिए।
क्या काम करते हो वहाँ पे?
ब्लॉक बनाते।
तो फिर क्यों चले आए इतनी जल्दी?
काम बंद हो गया, बंदी हो गई, सबको भेज दिया गया वहाँ से।
तो यहाँ आए।
हाँ।
अच्छा, दिल्ली से यहाँ कैसे आए?
2 दिन पैदल आए, इसके बाद गाड़ी भेटे फिर ही आएगा।
सरकारले कोरोना भाइरस विरुद्ध देशमा लकडाउन गरिरहँदा यसरी कमाई गर्न भारत गएका नेपाली नागरिकहरूलाई भारतमै राख्ने वा नेपाल ल्याएपछि कहाँ राख्ने भन्ने योजना नभएकै कारण आम नागरिक पनि त्रसित हुनु परेको छ।
रातिको समयमा नेपाल छिर्ने नेपाली नागरिक नभएर अन्य विदेशी नागरिक हुन सक्छन्। यस विषयमा जिल्ला प्रशासन कार्यालय बर्दियाले सीमा क्षेत्रमा निगरानी बढाएको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने बताउनुहुन्छ।
भारतसँग जोडिएको सीमावर्ती क्षेत्र मात्र होइन, नेपालकै पनि अन्य बाँके, सुर्खेत तथा कैलालीतर्फ पनि हामीले उच्च सतर्कता अपनाएका छौँ र त्यतैबाट पनि आवागमनलाई एकदमै नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो क्षमताले भ्याएसम्म चाहिँ कुनै पनि हालतमा चाहिँ आवजात गर्न नदिन चाहिँ हामीले भरमौदो प्रयास गरेका छौँ र यसको लागि हामीले स्थानीय जनसमुदायसँग, खास गरी सीमावर्ती क्षेत्रमा बस्ने बासिन्दाहरू र जनप्रतिनिधिहरूसँग समेत समन्वय गरेका छौँ र यसलाई निमित्यान्न भनौँ न पूर्ण रूपमा चाहिँ 100% यसलाई सफल पार्नको लागि त्यस क्षेत्रमा बस्ने बासिन्दाहरूको सचेतना, उनीहरूको सहकार्यको पनि ठुलो भूमिका छ। उहाँहरूसँग समेत मिलेर हामीले यसलाई प्रभावकारी बनाउँदै आएका छौँ।
अहिले भारत नेपाल दुवैतिर लकडाउन गरिएको छ। लकडाउनको समयमा दुवै देशले आफ्नो मुलुकमा रहेका एकअर्का मुलुकका नागरिकलाई व्यवस्थापन गर्ने सहमति गरेका छन्। यसको अर्थ भारतीय सीमा क्षेत्रमा रहेका नेपाली नागरिकलाई सुरक्षित क्वारेन्टाइनमा राख्नु भारतीयको जिम्मेवारी हो। यसैगरी नेपालमा रहेका भारतीय नागरिकलाई सुरक्षित क्वारेन्टाइनमा राख्नु नेपालको दायित्व हो। यो दायित्व दुवै देशबाट पालना हुन जरुरी छ, अन्यथा सीमा क्षेत्रको चोरबाटोबाट नागरिकहरू छिर्ने क्रम रोकिने छैन।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ यो जुन जमिन खाली देखिएको छ यो नेपाल भारत सीमा अन्तर्गतको 10 गजा जमिन हो र त्यो जमिनभन्दा पारिपट्टिको भाग हामीले जुन देखेका छौँ त्यो भारतीय सीमा अर्थात् भारततिर पर्दछ। यसरी खुल्ला भएको सिमानाका कारण यहाँका दैनिक जसो मानिसहरू अपरझट यस नाकाबाट भित्रिने गर्छन् र यसले गर्दा थप चुनौती पनि बर्दियामा देखिएको छ। यो पारीबाट भारततिरबाट जसरी नाका खुल्ला छ, यो बिचको भाग 10 गजा भाग हो हामी देखिरहेका छौँ। यो बर्दियाको गुलरिया नगरपालिका वार्ड नम्बर 9 मा पर्दछ। त्योभन्दा पारी भारत हो, त्यहाँबाट मान्छेहरू पनि लुकीछिपी आउने गरेको पनि हामीले पाएका छौँ। यो अवस्थामा यसरी यहाँका सुरक्षाकर्मीहरू, यहाँका स्थानीयवासीहरू राति पनि खटिएको अवस्था देखेका छौँ। एबीसी टेलिभिजनका लागि बर्दियाबाट दीपक शर्माको रिपोर्ट।